लागि सदैव साथ सहयोग गर्नुहुने हाम्रा सैनामैना नगरपालिकाका नगर प्रमुख पनि हुनुहुन्छ। उहाँ आफू यस नगरपालिकामा पदीय जिम्मेवारी लिएर आइसकेपछि राष्ट्रिय लोक भजनको लागि सदैव प्रत्येक वर्ष 50-50 हजार दरले बढाउँदै बढाउँदै आइरहनु भएको छ र हाम्रो कार्यक्रम हामी यसरी गर्न सफल भएका पनि छौँ। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू हुनुहुन्छ श्री फणीन्द्र प्रसाद शर्माज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो स्टेजमा आएर बसिदिनु हुन कालमोचन शिवालय मन्दिर परिवारलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण कालमोचन भजन समूहका साथीहरू अगाडि आइदिनु होला।
श्रद्धेय विष्णु घिमिरेजी, आज सैनामैना नगरपालिका वार्ड नम्बर 4 को यस कोटिया स्थानमा लोक भजन चुट्का प्रतिष्ठानद्वारा आयोजना गरिएको यस बृहत कार्यक्रमका श्रद्धेय सभापति, यस वार्डका सभापति लक्ष्मीधर नेउपानेज्यू, यस कार्यक्रममा लोक भजन चुट्का प्रतिष्ठानका सबै पदाधिकारी साथीहरू, दुर्गा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय कृष्ण कणेलजी, हाम्रो सैनामैना नगरपालिकाका वार्ड सदस्य तेजनारायण सुवेदीज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू र आज अत्यन्त महत्त्व दिएर भक्तिभाव र ज्ञानका लागि तपाईँहरू यस कोटिया स्थानमा भेला भएर जुन अत्यन्त पवित्र कार्यक्रममा सहभागी हुने सम्पूर्ण आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई म यसै वार्डको वासीकै तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत तथा अभिवादन पनि गर्न चाहन्छु र सैनामैना नगरपालिकाको तर्फबाट यस राष्ट्रिय भजन लोक भजन चुट्का प्रतिष्ठानले 11वटा वार्डका मठ मन्दिरहरूलाई चिनाउने र त्यसको प्रवर्धनका लागि सरसल्लाह गर्ने र कसरी ती मठ मन्दिरहरूलाई अगाडि बढाउन सकिन्छ र एक हामी धार्मिक सांस्कृतिक रूपमा पनि हामी एक भएर अगाडि कसरी बढ्न सकिन्छ भन्ने जुन अभियानले तपाईँहरूले जुन कार्यक्रम राख्नुभएको छ, यसको लागि नगरपालिकाकै तर्फबाट म अत्यन्त खुसी छु र आभारी पनि छु र तपाईँहरू यो कार्यक्रमलाई अझ दत्तचित्त लगाएर अत्यन्त महत्त्व दिएर तपाईँहरू अगाडि बढाउनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। हिजो मात्र सुरज भाइले मलाई फोन गरेर आउनुपर्छ भनेर मलाई भन्नुभएको थियो। म हिजो एउटा सानो मिटिङको लागि तानसेन गएको थिएँ र आउँदाखेरि केही अबेला भयो, म क्षमा प्रार्थी छु। समयमा उपस्थित हुन सकिनँ म र तपाईँहरूले धेरै पर्खिनु पर्ने पर्यो होला, त्यसको लागि क्षमा प्रार्थी छु। आगामी दिनमा तपाईँहरूले समयमै खबर गर्नुभयो भने म समयमै उपस्थित हुने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो जुन अभियान छ राष्ट्रिय लोक भजन चुट्का प्रतिष्ठानको, आज तपाईँहरूले यो कोटिया स्थान जुन मन्दिर छ यो धेरैले देख्नुभएको थिएन होला। अब यसको यहाँको प्रकृति हेरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ यो कहिलेदेखि यो मन्दिर थियो होला। यो यहाँका रुखहरूलाई हेर्नुहोस्, यो कति सय वर्ष पुराना रुखहरू हुन्। यहाँका थारू समुदायले यो कोटिया स्थानलाई बचाएर राख्नको लागि कति मेहनत गर्नुभयो होला र उहाँहरूको मेहनतकै कारणले हामीले आज सदुपयोग गर्न पाइराखेका छौँ र हामी यसमा आफ्ना गतिविधिहरूलाई अगाडि, धार्मिक गतिविधिहरूलाई अगाडि बढाउन सकिएको छ। त्यस अर्थमा पनि हाम्रा पूर्वजहरू र यस मन्दिर र यस स्थानलाई बचाएर राख्ने ती हाम्रा अग्रज समाजसेवीहरूलाई पनि म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो अहिले यहाँ सत्तल निर्माण भएको छ। यहाँ कार्यक्रम गर्नका लागि यहाँ बसेर सामानहरू राखेर पूजाहरू, पिकनिकहरू गर्नका लागि यहाँ धाराको पनि व्यवस्था भएको छ, शौचालय व्यवस्था भएको छ। तथापि धेरै अरू निर्माणहरू हुन बाँकी छ। यहाँ पूर्व वक्ता साथी गणेशजीले भन्नुभएको छ।
र म त के आग्रह गर्न चाहन्छु, भक्तको पैताला जति यहाँ धेरै आउँछ त्यति छिटो बाटो बन्छ। अब भक्तहरू नै नआइकन त्यहाँ बाटो बन्ने कुरा त तपाईँहरूले कल्पनै नगर्नुहोस्। जुन ठाउँमा भक्तहरू आउने कम हुन्छ त्यहाँ बाटो पनि भएको बाटोमा पनि झार पलाउँछ। त्यसकारण म आग्रह गर्न चाहन्छु, यस्ता मठ मन्दिरहरूमा धेरैभन्दा धेरै भक्तहरू आवाजात गर्नु पर्यो, अनि बाटो अर्को साल त बनिहाल्छ। अब अहिले एक पहिलो चरणमा होला यो लोकभजन चुट्का प्रतिष्ठानले आयोजना गरेको। त्यसकारण अब आगामी दिनमा यस्ता कार्यक्रमहरू धेरै गर्नको लागि पनि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। र भोलिका दिनमा यहाँ आवश्यक पर्ने भौतिक निर्माण स्वतः निर्माण हुन्छ, त्यो किनकि आवश्यकता नै आविष्कारको जननी हो भनेर हामीले महसुस गरेका छौँ। जुन ठाउँमा धेरै मानिसहरूको जमघट हुन्छ त्यहाँ शक्ति प्रदान हुन्छ, भगवान्को पनि शक्ति प्रदान हुन्छ, हामी मानिसहरूको पनि शक्ति प्रदान हुन्छ। त्यसकारण त्यसका लागि हामी सबै यहाँ एकजुट भएर अगाडि लाग्नुपर्दछ। र यो कोटिया स्थानले ओगटेको जुन जग्गा जमिन छ त्यसलाई पनि संरक्षण गर्ने हाम्रो दायित्व पनि हो। यसलाई यहाँ सरसफाइ गर्ने, संरक्षण गर्ने, यसलाई प्रवर्धन गर्ने। यहाँका जनप्रतिनिधिसँग मैले यहाँ तेजेनजीसँग कुरा पनि भएको छ, निशासँग कुरा भएको छ, यहाँ निर्मलाजीसँग कुरा भएको छ। हामीले यसलाई अर्को सालसम्म अत्यन्त सुन्दर र राम्रो बनाउनु पर्दछ भनेर मैले वार्डका सदस्यहरूलाई पनि भनेको छु। म आफै पनि यस वार्डको भएकै कारणले मैले आफै पनि आफ्नो चिन्तन र सोच यसलाई राम्रो बनाउनु पर्दछ भनेर लागिरहेको छु। र यो यति मात्र होइन, तपाईँहरूले खोज्दै जानुहोस् अझै सैनामैनामा यसरी लुकेर बसेका स्थानहरू धेरै ठाउँहरू छन्। जुन ठाउँहरूमा जमिन छैन त्यहाँ हामी धेरै विकास गर्ने चाहना राखिराखेका हुन्छौँ। जुन ठाउँमा जमिनहरू छ त्यहाँ विकास गर्न सकिरहेका छैनौँ। त्यसकारण यसलाई पनि हामीले अत्यन्त गम्भीरताका साथ हेर्नुपर्दछ। जुन ठाउँमा जग्गा जमिनहरू छ, भूगोलहरू राम्रो मिलेको छ, हेर्नुहोस् त कति सुन्दर छ, खोलाको किनारमा छ, निकास छ, यत्र ठुला ठुला अजङ्गका रुखहरू छ। अरू बाहिरको तापक्रम हेऱ्यो भने 40 डिग्री सेल्सियस छ। अहिले हामी हिँड्न नसक्ने छ अवस्था छ। तर यहाँ बस्दाखेरि हामीलाई एसीमा बसे जस्तै फिल भएको छ, पसिना पनि आएको छैन मलाई। अरू बेलामा बाहिर हिँड्दाखेरि पसिना आउने गर्थ्यो, आज त पसिना पनि आएको छैन। त्यसकारण यी कुराहरूलाई हामीले अत्यन्त महत्त्व दिएर अगाडि बढ्नुपर्दछ। विकास भएन भन्ने चिन्ता तपाईँहरू नगर्नुहोस्, तपाईँहरू यो अभियानमा लाग्नुहोस्, विकास स्वतः हुन्छ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। र अहिले खास गरेर हामीले भौतिक विकासलाई मात्रै विकास भयो भनेर हामीले भन्ने गर्छौँ। बाटोलाई विकास भयो भनेका छौँ, पुललाई विकास भयो भनेका छौँ, र अरू अरू चिजलाई विकास भयो भनेका छौँ। तर यहाँ तपाईँहरूले गरेको मानवीय विकासको मूल्याङ्कन हामीले कसैले गरेका छैन। हाम्रो छोराछोरीहरूलाई संस्कृतिको विकास गरेका छौँ, धर्मको विकास गरेका छौँ। अहिले भर्खर म यहाँ आउँदा बित्तिकै बिजुलीले भन्नुहुन्थ्यो, यहाँ आउँदाखेरि नानी बाबुहरूले, टिका लगाएका नानी बाबुहरूले नमस्कार गर्नुभयो, अभिवादन गर्नुभयो। अहिले हेर्नुहोस् त, बच्चाहरूले अभिवादन गर्न छोडिसके, घरमा जाँदाखेरि बस्नुहोस् भन्न छोडिसके, आमा बुवा कता जानुभएको छ भनेर भन्दाखेरि उनीहरूले जवाफ दिन नसक्ने भइसके। त्यसकारण यो संस्कार र संस्कृति सिकाउनको लागि यो हामीले किनेर यो संस्कार संस्कृति यति छिटै 2-4 लाखमा पाइँदैन। हाम्रो छोराछोरी बिग्रियो भने 2-4 लाखमा हामीले सपार्न सकिँदैन। त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण काम गर्नुभएको छ। यसले हाम्रो संस्कार संस्कृति धर्म परम्परा रीतिरिवाजलाई जगेर्ना गरेर राख्छ। यो अभियान भनेको सैनामैनाको अत्यन्त उत्कृष्ट अभियान छ। त्यसकारण पुनः सम्पूर्ण यो राष्ट्रिय लोक भजन चुट्का प्रतिष्ठानमा आबद्ध सदस्यज्यूहरू जुन यो जिल्ला स्तरकै हुनुहुन्छ, प्रदेश स्तरकै हुनुहुन्छ, राष्ट्रिय स्तरकै हुनुहुन्छ, यस लगायतका मन्दिर व्यवस्थापन समितिका पदाधिकारी साथीहरू पनि सँगै जुटेर लाग्नुभएको छ। सबैलाई नगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा तपाईँहरूले अझ 1-2 वर्षभित्रमा ठुलो परिवर्तन गर्न सक्नुहुनेछ भन्ने विश्वासको साथ म अहिले भर्खरै पाल्पाबाट आएको हो, त्यसकारण अबेला भयो र यो तपाईँहरूले अत्यन्त महत्त्व दिएर लाग्नुभएको छ। अझ महत्त्व दिएर लाग्नुहोस्। नगरपालिका संस्थागत रूपमा तपाईँहरूको साथमा छ, व्यक्तिगत रूपमा त म साथमा छँदैछु।
त्यसकारण यही कुरा राख्दै यस्ता कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै सम्पूर्ण धर्म र धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण जात जातिका दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण भाषा भाषीका दाजुभाइ दिदीबहिनीहरू, सबै हामी एउटै परिवारका हौँ। अहिले धेरै यसको विभाजन कोरिएको छ, समाजलाई विखण्डन गर्न खोजिएको छ। यसलाई रोक्न पनि यो अभियान अत्यन्त महत्त्वपूर्ण अभियान हो। यही अभियानले नै हाम्रो समाजलाई जोड्न सक्छ, अरू कसैको तागत छैन हाम्रो समाजलाई जोड्ने। यो एउटा सम्पूर्ण समाजलाई जोड्ने तागत भनेको यसैमा छ। र अहिले भर्खरै हाम्रो श्रावणी मेला लागिरहेको छ, बोलबममा यत्रो ठुलो अभियान चलेको छ, यो पनि यसको उपज हो। र यस्ता कार्यक्रमहरूले नै यत्रो ठुलो अभियानलाई सफल पार्न सक्छ, नभए हामी सफल हुन सकिँदैन। यही कुरा राख्दै यसको पूर्ण सफलताको कामना गर्दै सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हर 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 महादेव।